तपाई सबै दर्शक श्रोताहरूमा नमस्कार। विभिन्न स्थानहरूको सेरोफेरो देखाउने र सुनाउने क्रममा आज प्रस्तुत छ गोर्खाली राजाका सन्तानले बसाएको बस्ती धोबी गाउँको सेरोफेरो। मन्थलीबाट करमबोट, लिपेखोला, कठजोरको झरना, मन्थली नगरपालिकाको सिमाना कटेर लिखु तामाकोशी गाउँपालिकाको हलेदे पुगेर रोचक जानकारी सहित यसको सेरोफेरो घुम्नेछौँ। तामाकोशी नदीको पूर्वी किनारमा बसेको हलेदे बेसी, यो चाहिँ धोबी जाने नाका। तिलपुङको उकालो चढ्दै कटहरेको घुम्ती फनक्क मोडेर बर्खाले हिलाम्मे बनाएको कच्ची सडकको यात्रा गर्दै नागदहको वास्तविक नागदहसम्म पुग्नेछौँ।
पहिला पहिला चाहिँ थियो रे सर नाग, अनि यहाँ धनसार थियो। त्यो धनसार हुने मान्छेले चाहिँ उसको धनसारमा गयो भनेर मारेछ अरे हेर्नुहोस्। अनि त्यो आफसे आफै यो पोखरी तपाईँको सुक्दै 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 गएपछि
पहाडी श्रृङ्खलाहरूबाट झर्ने सुन्दर झरनाहरूमा रमाउँदै सडकका विकट खण्डहरू पार गर्नेछौँ। 17औं शताब्दीसम्म गोर्खामा राज्य गरेका खड्का राजाका सन्तानहरूले बसाएको ऐतिहासिक बस्ती धोबी पुगेर महाराजी खड्काहरूको रोचक इतिहास बुझ्नेछौँ।
अब त्यस बेलामा चाहिँ नारायण खड्का 1616को समयमा दरबेश शाहले गोर्खामा चाहिँ नि राज्य कब्जा गर्दाखेरिमा त्यहाँबाट खड्काहरू हिँड्दै आउँदा कोही चोबार बसेको र नारायण खड्का धोबी आएको।
लिखु गाउँपालिकाको केन्द्र रहेको धोबी बजार घुम्दै यसको इतिहास र व्यावसायिक अवस्थाबारे जानकारी लिनेछौँ। यो भिडियो निकै नै रमाइलो र जानकारीमूलक भएकोले स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। सेरोफेरो च्यानलका नयाँ दर्शक श्रोताहरूले च्यानललाई सब्सक्राइब अवश्य गरिदिनुहोला है। आउनुहोस् अब यो भिडियो मार्फत तपाईँ हामी सँगै यात्रा गरौँ र हेरौँ तिलपुङ नागदह हुँदै धोबी डाँडासम्मको सेरोफेरो। आजको हाम्रो यात्रा सुरु हुँदैछ मन्थलीको यो आकाशमा रहेको तामाकोशी पुलबाट। अब हामी यहाँबाट मेरो देब्रेतर्फको बाटो, यहाँबाट चाहिँ करमबोट हलेदे हुँदै हामी पुरानो बाटो करिब यहाँबाट 28 किलोमिटर उकालो चढेर धोबी बजारसम्म पुग्नेछौँ। त्यो यात्राको क्रममा बाटोमा पर्ने तिलपुङ, नागदह लगायतका क्षेत्रहरूका महत्त्वपूर्ण ठाउँहरू देखाउँदै यहाँहरूलाई आज गन्तव्यसम्म पुर्याउनेछौँ। यो सेरोफेरो च्यानलमा तपाईँहरू मेरो साथमा भर्चुअली यात्रा गर्दै हुनुहुन्छ यो भिडियो मार्फत। यो मन्थली बजार हो। सेरोफेरोका धेरै एपिसोडहरूको यात्रा हामीले यसै स्थानबाट सुरु गरेका छौँ। रामेछाप जिल्लाका विभिन्न स्थानको सेरोफेरोसम्म पुग्ने क्रममा मेरो यात्रा मन्थलीबाट नै सुरु हुने गर्छ प्राय। यात्रामा कहिले म हुन्छु, कहिले हामी हुन्छौँ। मनसुन सिजनको मन्थली मन लोभ्याउने खालको हुने गर्छ। हिउँदमा यी क्षेत्रहरू धेरै नै सुक्खा र फुस्रा देखिन्छन् भन्ने यथार्थ यो हरियाली दृश्य देखिरहँदा पत्याउन कठिन हुन्छ। अगाडिको तामाकोशी पुलबाट दायाँतर्फ गाईखुरा गाउँ देखिँदैछ भने बायाँतर्फको अगाडि मन्थली बजार। हामी यसै स्थानबाट यो पक्की सडक हुँदै अगाडि बढ्दैछौँ हलेदेतर्फ। यो सडकले मन्थलीबाट उत्तरतर्फका धेरै गाउँ बस्तीलाई जोडेको छ। बीचमा डिभाइडर लाइन बनाइएको भए तापनि यो सिङ्गल लेनको सडक मन्थलीदेखि दोलखाको नयाँ पुल अर्थात् तामाकोशी भन्ने स्थानसम्म पुग्छ। त्यहाँबाट चरीकोट हुँदै काठमाडौँसम्म डबल लेनको सडक छ। तराईबाट हिमाल चढ्ने सवारी साधनहरू यसै सडक हुँदै आवत जावत गर्ने गर्छन्। यो करमबोट गाउँ। यहाँ कदम नामको वनस्पतिको ठुलो रुख भएकोले कदमबोटबाट करमबोट नामाकरण भएको रहेछ। करमबोटको उत्तरी चौतारो कटेपछि मन्थलीको भन्दा निकै नै फरक हुन जान्छ पर्यावरण। मनसुनका बेला मन्थलीतिर टन्टलापुर घाम लागिरहँदा यहाँबाट उत्तरतर्फ भने पानी परिरहेको हुन्छ प्राय। हामी तामाकोशी नदीको पूर्वी किनारा हुँदै उत्तरतर्फ मन्थलीबाट करिब 8 किलोमिटर यात्रा गर्दैछौँ हलेदेसम्म। हलेदेबाट शाखा सडक हुँदै पूर्वतर्फ थप 20 किलोमिटर उकालो चढ्नुपर्ने हुन्छ हामीले। हामी अहिले बान्द्रे आइपुगेका छौँ। बान्द्रेमा गोलाइ काटेर अक्करको पहरा माथिबाट गएको छ यो सडक। हामी यो दायाँतर्फ देखिएको शाखा सडकबाट पनि तिलपुङको राम्चे निस्किएर धोबीसम्म पुग्न सक्छौँ।
तर यो बाटो साँगुरो र अहिले बर्खामा केही अप्ठ्यारो छ। खासमा हलेदेबाट भन्दा यताबाट केही छिटो पर्छ धोबी पुग्ने बाटो। मन्थली नगरपालिकाको सिमाना सकिने बेला भयो। अब बान्द्रे बेसीभन्दा अगाडि एउटा सुन्दर झरना छ। यतिखेर झरनामा रमाउँदैछन् केही यात्रुहरू। हामी यो कठजोर खोलाबाट मन्थली नगरपालिका छोडेर लिखु तामाकोशी गाउँपालिका प्रवेश गर्छौँ। कठजोर खोलाले छुट्याएको छ लिखु तामाकोशी र मन्थलीको सिमाना। पुलवारी कठजोर, पुलपारी तिलपुङ पर्छ। अब हामी यो यात्राको एउटा खास स्थानमा आइपुगेका छौँ। यो ठाउँलाई हलेदे बेसी भनिन्छ। सानो बजार सहितको बस्ती छ हलेदेमा। यहाँ केही बेर रोकिएर हलेदेको सेरोफेरो अवलोकन गरौँ है त। दर्शकवृन्द, यति बेला चाहिँ हामी ठ्याक्कै यो हलेदे बेसी भन्ने ठाउँमा आइपुगेको छौँ। यो हलेदे बेसी चाहिँ एकदम पहिलादेखि नाम चलेको ठाउँ हो। अहिले लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 7 तिलपुङ अन्तर्गत पर्छ। यो तामाकोशी नदीको पूर्वी किनारमा बसेको हलेदे बेसी यो चाहिँ धोबी जाने नाका, अर्थात् हामीले यसलाई धोबी मात्रै भनेर नबुझौँ, यो चाहिँ रामेछाप जिल्लाको पूर्वी क्षेत्रको नाका सडक पनि हो। यहाँबाट चाहिँ लिखु तामाकोशी गाउँपालिकाको केन्द्र धोबीसम्म र धोबी हुँदै बाम्तीसम्मको बाटो पनि त्यहाँबाट छुट्छ भने ओखलढुङ्गाका पश्चिमी क्षेत्रका सबै क्षेत्रमा जाने यो चाहिँ सोलुखुम्बुसम्म जाने बाटो चाहिँ हाम्रो मन्थलीबाट चरीकोट जोड्ने जुन यो राजमार्ग छ, यो राजमार्गलाई यो हलेदेमा छोडेर हाम्रो दायाँपट्टि रहेको मेरो पछाडि देखिएको बाटोबाट चाहिँ हामी धोबीतिर पुग्न सक्छौँ। अब आजको हाम्रो यात्रा धोबीसम्मको रहेको कारणले गर्दाखेरि यो हलेदेको वरिपरिको सेरोफेरो हेर्दै हामी हलेदेबाट अब उकालै उकालो यहाँबाट 20 किलोमिटर यात्रा गर्नेछौँ धोबीसम्म पुग्नको लागि।
मेरो नाम कृष्णबहादुर थापा मगर हो। म यस हल्देबेसीमा बसेको लगभग 20 वर्ष जस्तो भइसक्यो। पहिला यो हल्देबाट धोबी जोडिने नाका एकदम फर्स्ट ट्र्याक हो। त्यसपछि गएर अहिले पहिला यहाँ धेरै नै अब पसल व्यवसायहरू एकदम चहलपहल एकदम राम्रो थियो। अहिले आएर चाहिँ धोबी जाने नाका चाहिँ विभिन्न ठाउँबाट चाहिँ खुलेको हुनाले अहिले यहाँ अलिक सुनसान भइरहेछ र अहिले व्यवसायहरू नै अलिक घट्दो अवस्था छ। र अहिले कोशी नदीले पनि अहिले यो लिखु तामाकोशी गाउँपालिकाको तामाकोशीले पनि अलिकति छेउहरू अलिकति झारेर अलिकति असर पारिरहेको छ। त्यसकारण अहिले यहाँको अवस्था अलिक न्यून अवस्थै छ।
हलेदे लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 7 तिलपुङ अन्तर्गत पर्ने बेसी क्षेत्र हो। हलेदो नामको वनस्पति धेरै मात्रामा पाइने भएकोले यस ठाउँलाई हलेदे नाम दिइएको रहेछ। करिब 2058 सालदेखि 2071 सालसम्म हलेदे निकै चल्तीको ठाउँ थियो। खुरकोटको पुल नबन्दासम्म मन्थलीबाट काठमाडौँ आउजाउ गर्न यतैबाट चरीकोट हुँदै 200 किलोमिटर यात्रा गर्नुपर्थ्यो। गाउँ गाउँ सडक र गाडी पुगेका थिएनन्। त्यस समयमा गेलु, तिलपुङ, नागदह, बिजुलीकोट, कठजोर लगायतका गाउँबाट यही जक्सनमा आएर गाडी कुर्ने र फेर्ने गर्नुपर्थ्यो। मान्छेको चहलपहल हुन्थ्यो, चल्तीका होटल पसलहरू थिए यहाँ। अहिले भने सुनसान जस्तै छ हलेदे। अब हामीले यहाँबाट उकालै उकालो यात्रा गर्नुपर्नेछ धोबीसम्म। केही साँगुरो जस्तो भए पनि हलेदेभन्दा माथितिर सडक पक्किरहेको छ। यो सडकको ट्र्याक 2055 सालतिर नै खोलिएको थियो। द्वन्द्वको समय भएकोले यही सडक निर्माण लगायतको मामिला जोडेर तिलपुङका केही अग्रजहरूले ज्यान समेत गुमाउनु परेको थियो 58-59 सालतिर। दशकौंसम्म यो सडक कच्ची र जीर्ण अवस्थामै चलिरह्यो। कालोपत्रे भने गत वर्षबाट मात्र सुरु भएको हो यहाँ। तिलपुङ हलेदे पानीको स्रोत धेरै भएको क्षेत्र पनि हो। भर्खरै कालोपत्रे गरिएको सडक निरन्तर पानीको बहाव र माथिबाट खसेको पाखो पहिरोले केही ठाउँमा बिथोलिएको देखिँदैछ। हामी मोटरसाइकलमा यात्रा गर्दैछौँ। यात्राको सारथी हुनुहुन्छ पत्रकार मित्र सुमित श्रेष्ठ। हामी हलेदे धोबी सडक खण्डमा यात्रा गर्दैछौँ अहिले।
पहाडको तल आएको छ क्या, अनि त्यतातिर गइसकेको छ होइन।
ए यसै वर्ष स्तर वृद्धिसहित कालोपत्रे गरिएको यो सडक यसरी चिरा चिरा परेर भत्किएछ। नेपालमा हुने सार्वजनिक विकास किन यस्तो गुणस्तरहीन भएको होला है? हाम्रा सामान्य आँखाले हेर्दा पनि यो समस्या वर्षाले मात्रै सिर्जना गरेको जस्तो देखिँदैन।
हामीलाई गन्तव्यमा समयमै पुग्नु छ आज। अहिले हामी तिलपुङको कटहरे क्षेत्र हुँदै अगाडि बढ्दैछौँ। उता खिम्तीपारी देखिने पहाड पछाडिबाट पानी परिरहेको देखिँदैछ। यो मध्य बर्खाको यात्रामा हामीलाई पनि पानीले चुट्ला भन्ने डर उत्तिकै छ। यो क्षेत्रलाई भनिन्छ कटहरे घुम्ती। लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 7 को कार्यालय पर्छ यहाँ। यो क्षेत्र पुरै तिलपुङ गाउँको केन्द्र पनि हो। तिलपुङमा बस्तीहरू निकै बाक्ला र सुन्दर छन्। प्राचीन कालमा यो क्षेत्रको माथिल्लो भागमा तामाङहरूको बस्ती रहेछ। तल्लो क्षेत्रमा वन्यजन्तु धेरै पाइने बाक्लो जङ्गल। तामाङ भाषामा तिल भनेको मृग र पुङ भनेको हान्नु वा मार्नु। यसरी तामाङहरूले मृगको शिकार खेल्ने जङ्गल भएकोले तिलपुङ भनिएको स्थानीयहरूको भनाइ छ। हाल तिलपुङको करिब आधा जति खण्डसम्म मूल सडक कालोपत्रे भइसकेको छ। अरू क्रमागत रूपमा कालोपत्रे हुने क्रममा रहेको छ। हामी कटहरे घुम्तीलाई पछाडि छोडेर अझै माथितर्फ अगाडि बढ्दैछौँ। अब कालोपत्रे सडक धेरै बाँकी छैन। अलि अगाडिबाट कच्ची सडक हुँदै यात्रा गर्नुपर्नेछ हामीले। मौसम धुम्मिएको छ। आकाशको कालो घना बादल पानी चुहाउन तमतयार देखिन्छ। कटहरेबाट केही तेर्सो लागेपछि कच्ची बाटो सुरु भयो। पानी जमेको छ बाटोमा जताततै। यतातिर अलि बढी नै वर्षा हुने गर्छ। तलतिर धानका खेतमा पानी टिलपिलाइरहेको देखिँदैछ। मनसुनमा यात्रा गर्नु केही कष्टकर भए पनि हरियाली र रसिला पहाडहरूको दृश्य हेर्दै यात्रा गर्दा कष्टहरू बिर्सिने गर्छन् प्रकृतिप्रेमी यात्रीहरूले। हामी राम्चेबाट घुम्ती कटेर अगाडि बढ्दैछौँ दारिमबोटेतर्फ। पानी छिट्याउन थाल्यो यता। अब पानी परुन्जेल क्यामेरा लुकाउनुको विकल्प छैन। अगाडिका केही दृश्यहरू छुट्ने भए यो भिडियोमा। तिलपुङको एउटा महत्त्वपूर्ण र ऐतिहासिक स्थल सेतुबरु थानीको सेरोफेरो हेर्न पाएनौँ हामीले। त्यस क्षेत्रमा आइपुग्दा घनघोर पानी पर्यो। कुर्ने फुर्सद नभएका हामी रेनकोटको सहारामा अघि बढ्दै अहिले माथिल्लो तिलपुङ आरुबोटे गाउँ आइपुगेका छौँ। ढुङ्गाको सोलिङ सडकमा उफ्रिँदै उफ्रिँदै हुँदैछ यो यात्रा। आरुबोटे यो बाटो मुनि अनि बाटो माथिलाई ढाँडे गाउँ भनिन्छ। तामाङहरूको बाहुल्यता छ यो क्षेत्रमा। घरहरू धेरै तर मान्छेविहीन बन्दैछन् यी गाउँहरू पनि। तिलपुङबाट उकालो लाग्दै जाने क्रममा हामीले कृष्णमोडको नजिकै आइपुगेको छौँ। अनि लगभग तिलपुङको चाहिँ कटहरे कट्ने बित्तिकै पानी पर्यो, हामीलाई बिचमै पानीले रोकिदियो। त्यस कारणले गर्दा यो सतीबरु एरियाको पनि भिडियो कभर गर्ने भन्ने प्लान थियो, त्यो हामीले गर्न सकेनौँ। अब अहिले बाइकको राइडमै छौँ, सुमितजी बाइकमा हुनुहुन्छ। पानी अहिले पनि हल्का पर्ला जस्तो भइरहेको हुनाले हामी रेनकोटमै छौँ यति बेला। अब लगभग आधा घन्टा जतिमा चाहिँ हामी पुग्छौँ होला धोबी। बाटोको अवस्था अलि मासतिर अलि हिलो बढी छ भन्ने खालको खबर सुनिराखेको छ। अब यहाँबाट चाहिँ कृष्णमोडबाट घुमेर अब हामी नागदहतिर बिस्तारै लाग्दैछौँ। केही अगाडि पुगेपछि तिलपुङको सिमाना सकिएर नागदहमा प्रवेश गर्छौँ हामी। तामाङ बाहुल्य क्षेत्र भएको हुनाले हामीले सडकमा यसरी विभिन्न साना ठुला छोर्तेनहरू बाक्लै देख्न सक्छौँ। यो ढाँडे भन्ने गाउँ। हामी अहिले लिखु तामाकोशी गाउँपालिका वडा नम्बर 7 तिलपुङ छोडेर वडा नम्बर 5 नागदह प्रवेश गरिसकेका छौँ। अब यस अगाडिको बाटो खासै उकालो पर्दैन। केही बेर अगाडि ठुलो पानी परेर रोकिएको छ। अहिले ढुङ्गाको सोलिङमा ढुङ्गाका सिङ उम्रिएको बाटोमा पानीका डोबिल्काहरू पार गर्दैछौँ हामी। अब केही बेरमा नागदहको वास्तविक नागदह पुगिनेछ।
हामी नागदहको कहानी पनि सुन्नेछौँ, हेर्नेछौँ। नागदह क्षेत्र प्राय तामाङ समुदायको बस्ती हो। मगर, छेत्री र दलित लगायतको पनि बसोबास रहेको छ नागदह गाउँमा। मूल सडकसँगैको सानो सडक हुँदै हामी नागदहको नागदह हेर्न अगाडि बढ्दैछौँ। यता अगाडि बुद्ध जनप्रिय मावि नामको स्कुल रहेछ। यतै भित्रबाट खोज्दैछौँ नागको दह जाने बाटो। स्कुलभित्रबाट निस्किने बाटो रहेनछ। हामी केही माथिबाट नागको दहतर्फ झर्दैछौँ। यो अगाडि देखियो नागदहको वास्तविक नागदह। आजको यात्राको क्रममा हामी यति बेला नागदहको ठ्याक्कै नागदह भन्ने ठाउँमै आइपुगेको छौँ। मेरो अगाडि एउटा ठुलो पोखरी छ। बिचमा भर्खरै बनाइएको स्तम्भमा बुद्धको मूर्ति र नागको पनि मूर्ति राखिएको छ। यता अगाडि यस्तो देखिन्छ। अब यो नागदहको चाहिँ एकदम रोचक कहानी छ। इतिहासकालमा चाहिँ यो पोखरीमा नाग नागिनीहरू बस्थे भन्ने खालको पनि रोचक कहानी छ र त्यो कहानीको बारेमा चाहिँ हामी यहाँका स्थानीय बासिन्दासँग केही कुराहरू बुझ्नेछौँ। उहिलेको समयमा यो गाउँको बिचमा एउटा ठुलो पोखरी रहेछ। प्राचीन समयमा त्यस पोखरीमा नागराजाको बसोबास रहेछ। पोखरी नजिकै धनसार रहेका एकजना व्यक्तिले कुनै दिन त्यो नागलाई मारेछन्। त्यसपछि त्यो पोखरीको पानी सुक्दै गएर अहिले यो सानो पोखरी बाँकी रहेको रहेछ यहाँ।
अब पहिला पहिला चाहिँ थियो रे सर नाग होइन, अनि यहाँ धनसार थियो। त्यो धनसार हुने मान्छेले चाहिँ उसको धनसारमा गयो भनेर मारेछ अरे हेर्नुहोस्। मारिसकेपछि अनि त्यो आफसे आफै यो पोखरी तपाईँको सुक्दै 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 गएपछि अहिले चाहिँ यो बर्खाले गर्दाखेरि यतिको भएको हो सर। नत्र चैत वैशाखमा त वस्तुलाई पानी खुवाउनु समेत धाउधाउ हुन्छ यहाँनिर। अब हामीहरू 8-9 वर्षको हुँदाखेरि लगभग डुब्ने हुन्थ्यो यहाँ। भ्याकुता पनि कहानी थियो। भ्याकुता चाहिँ कराउँथ्यो अरे हेर्नुहोस्, बेलुका भएपछि डर डर कराउने। अनि त्यो भ्याकुता पनि अब उसको धनसार तामाङको, अनि त्यो भ्याकुतालाई मारिदिएछ। मारेपछि अनि त्यतिकै तपाईँको यहाँबाट आँधी बेरी आएर पारी तरे, उता पारी पुगिहाल्यो। पारी पुगेपछि अनि आफसे आफ यो पोखरी त्यतिकै कम्ती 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 हुँदै गयो हेर्नुहोस्। यहाँ अब मेरो बाजेको पार्टी थियो यहाँ पहिला हेर्नुहोस्। यो पछि पो यहाँ विद्यालय बनेको। अब भनेको समयमा उब्जाउ हुँदैन, पानी पर्दैन, नपरेपछि दुःख, नागदहवासीलाई धेरै सुख दुःख हुन्छ। मूल छैन हेर्नुहोस्, एकदम माथि छ मूल भए पनि त्यो मूलबाट ल्याउनु पनि पानी ल्याउनु पनि अब तपाईँको चैत वैशाखमा त त्यो मूल पनि सुक्छ सर।
पुर्खाको समयमा नागराजाले जोगाएको विश्वास गरिएको यस क्षेत्रमा जल सम्पदाहरू 2072 सालको भूकम्पपछि गम्भीर रूपमा सुक्न थालेको पाइयो। यो यात्राका सहयात्री मित्र सुमित श्रेष्ठले गर्नुभएको कुराकानीमा नागदहको कथा व्यथा सुनौ अर्का स्थानीयबाट।
अब हाम्रोतिर पिच हुँदैन, बर्खाभरि अब हिलो, हिउँदोभरि धुलो, अब यस्तै छ सर हाम्रो गाउँको। त अब
भनेपछि यहाँ चाहिँ खानेपानीको चाहिँ साह्रै समस्या छ।
खाने पानीको चाहिँ साह्रै समस्या छ। बर्खा महिनामा चाहिँ अब ठिक छ, अब हिउँदो महिनामा मान्छे शुद्धलाई खानुलाई धाउधाउ पर्छ। अब दुःख सुख गरेर अहिलेसम्म खाइरहेको छ भन्नु पर्यो। पहिला पहिला धेरै पानी पर्थ्यो, अहिले यो 72 सालको भूकम्प गएकोदेखि चाहिँ पानीको मुहान पनि हराएको जस्तो छ।
समय त।
अनि यसै पाल चाहिँ अलिकति मूल निक्ल्यो, नभए त 72 सालभन्दा देखि भूकम्प गएदेखिको यता हतपत मूल पनि फुट्दैन। गाउँमा अब हाम्रो नेपालमा रोजगारी छैन, भएको पनि सबै बेचबिखन गरेर खाइसके। अब रोजगारी भएको नेपालमा बस्ने, कोही विदेश के अरे खाडी मुलुकतिर मौलाउनु भएको छ, हिँडेको छ।
छोटो बसाइमा हामीले नागदहको गर्वका कहानीहरू धेरै खोतल्न पाएनौँ। यहाँबाट अझै करिब आधा घन्टा यात्रा बाँकी छ हाम्रो। बेलुका हुन लागिसक्यो। मौसम पनि खासै राम्रो छैन अहिले, पानी पर्ला झैँ भइरहेको छ। यो नागदहको सानो बजार, केही साना पसलहरू छन् यहाँ।
घरहरूको अगाडि देखिने लुमदर र तोरणले तामाङ संस्कृतिलाई झल्काइरहेको छ। यहाँ सडकमाथि तामाङ बस्ती र सडकमुनि मगर बस्ती रहेको पाइयो। हामी यो पहाडी क्षेत्रको हिलो र गिलो सडक हुँदै निरन्तर अगाडि बढिरहेका छौँ। यता तलतिर नागदहको वडा कार्यालय, स्वास्थ्य चौकीका भवनहरू देखिँदैछन्। घना पहाडी जङ्गल रहेको यस गाउँमा अचेल ठूलो परिमाणमा उत्तिसका गोलियाहरू निर्यात हुँदो रहेछ। सडक किनारमा देखिँदैछन् सयौंको सङ्ख्यामा काठका मुढा अर्थात् गोलियाहरू। यस्तो काठ निर्यात स्थानीयहरूको राम्रो आम्दानीको स्रोत बनिरहेको छ।
गाउँघरतिर यात्रा गर्नुको सबैभन्दा रोमाञ्चक पक्ष नै यही हो। मनसुनको सिजनमा पहाडका प्राय सबै ठाउँहरूमा यस्ता सुन्दर छाँगाहरू बाटोको किनारतिर प्रशस्तै देख्न सक्छौँ हामी। अहिले नागदहबाट धोबी तेर्सो लाग्ने क्रममा यो नागदह र धोबीको बिचमा पर्ने पाखामा चाहिँ एउटा सुन्दर झरना, यो झरना चाहिँ हामी अहिले यहाँ हेर्दैछौँ। एकदमै सुन्दर झरना, धेरै अग्लो त छैन तर पनि बाटोमा यतिको चिसो पानीमा यतिको सुन्दर झरना देख्न पाउनु भनेको साह्रै राम्रो कुरा हो।
सुमितजीको बाइक राइडिङमा राम्रो अनुभवका कारण बर्खाले बिगारेको ओबडखाबड भएको यस्तो हिलामे सडकमा पनि यात्रा आनन्दमय बनिरहेको छ। अब हामी धोबीको धेरै नजिक आइपुगिसकेका छौँ। यता केही ठाउँमा भने सडक निकै अप्ठ्यारो हुने गरी बिग्रिएको रहेछ।
गाह्रो छ है, उठेन उठेन, अब चढ्दैन चढ्दैन। तपाईँ भित्रैबाट यो भित्ताबाट ल्यायो नि बोफहरू हो, माथि भित्रबाट ल्याउनु। ल हेर्नुहोस्, मन्थलीबाट धोबी आउन कति सङ्घर्ष गर्नुपर्छ। धोबी आइपुग्ने बेलामा निकै अप्ठ्यारो खण्ड पार गऱ्यौँ हामीले। हामी धोबीको नजिक आइपुगेपछि चाहिँ यतातिरको साँच्चीकै सक्कली लेकमा आइपुगेको अनुभूति हुँदैछ। हल्का चिसो चिसो पनि हुन थाल्यो। यो धोबी क्षेत्र चाहिँ लगभग समुद्री सतहबाट 1700-1800 मिटरको हाइटमा छ। सबैभन्दा म्याक्सिमम् हाइट त्यति जति लगभग पर्छ। अनि अहिले चाहिँ कुहिरो लाग्न थाल्यो, हल्का वरिपरिबाट हामीलाई कुहिरोले जिस्काइरहेछ, घेर्न खोजिरहेछ।
धोबी पुग्ने बेलाको यो नयाँ बस्ती। एक दशक अघिसम्म यतातिर एउटा पनि घर थिएनन्। सडकको विकाससँगै बस्ती विकास हुँदै गएको छ। बस्तीमाथिको जङ्गलयुक्त पहाड कुहिरोले ढाकेको छ यति बेला।
हामी अब धोबीको नजिकै आइपुग्यौँ। यहाँ अगाडि चाहिँ अब एकदमै हालत खराबवाला कच्ची बाटो सकिएर यो अलि अपग्रेडेड गरेको बाटो आइपुग्यो। यहाँबाट लगभग अब 1-1.5 किलोमिटर मात्रै छ धोबी बजार पुग्नलाई। यो पिचको लागि फाउन्डेसन बनाइएको बाटो। तर यसो योभन्दा अगाडि एउटा कहानी सुन्दाखेरि चाहिँ, धोबीको रिपोर्ट सुन्दाखेरि चाहिँ योभन्दा अगाडि हामी यही बाटो हुँदै जान नसक्ने अवस्था छ अरे। फाउन्डेसन बनाएको बाटो चाहिँ यो बर्सातको कारणले गर्दा भाँसिएर हिलोले गर्दा सामान्य बाइकहरू पनि निस्किन नसक्ने अवस्था छ भन्ने खबर आएको हुनाले हामी चाहिँ अब यो धोबी जोड्ने छोटो बाटो छोडेर अलिकति लामो बाटोतिर घुम्ने तयारीमा छौँ। तयारी के हो भन्दा यहाँ सिधा अगाडि जाँदाखेरि हामी धोबीतिर पुग्छौँ भने अब यो माथिल्लोपट्टिको एउटा बाटो छ, यो बाटो पनि धोबी नै पुग्छ तर चित्रे भन्ने गाउँ पुरै घुमेर मात्रै। अब हामीलाई चाहिँ आजको संयोगले के जुरायो भन्दा पुरै गाउँ घुमेर मात्रै धोबी पुग्नको लागि जुराएको हुनाले हामी अब यस्तो बाटो अगाडि बढ्दैछौँ। यो बाटो पनि मन्थली नै जोड्ने हो। धोबीबाट काङबा अनि कठजोर हुँदै मन्थली जोड्ने सडक खण्डको एउटा सानो टुक्रा हामी यात्रा गर्दैछौँ अहिले। अब यहाँनिर हामी चित्रेको चौतारोको छेउमा आइपुग्यौँ। यहाँबाट दायाँतिर लाग्यो भने चाहिँ काङबातिर लाग्ने बाटो यहाँ देखिरहेछ, अलि राम्रै अवस्थामा देखिन्छ काङबा जाने बाटो भने। अब यतापट्टि देब्रे लागेपछि चाहिँ यो चित्रे अनि धोबी चौर हुँदै हामी पुग्छौँ धोबी बजारतिर।
हामी महाराजी खड्काहरूको बसोबास रहेको चित्रे गाउँ हुँदै धोबीतर्फ लाग्दैछौँ। यो कम चल्तीको बाटो भएकोले केही साँगुरो रहेछ।
अहिले चाहिँ यसरी गाउँमा पनि भव्य घरहरू, ढलान गरेका घरहरू प्राय छन् अनि पुराना घरहरू पनि यहाँ जीवितै अवस्थामा छन्। यो हाम्रो इतिहास पनि हो, एक हिसाबले इतिहासको संरक्षण भइरहेकै अवस्था छ। यहाँ पुराना ढुङ्गा माटोका घर, त्यसमाथि पनि ढुङ्गाकै छानो भएको घर अहिले पनि सुरक्षितै छ। यता पारी देखिँदैछ यो चित्रेको तामाङ गाउँ अनि त्योभन्दा पनि पारिपट्टि काङबा भन्ने ठाउँ।
गाउँ कटेपछि फेरि जङ्गल सुरु भयो। विगतलाई हिसाब लगाउँदा यो क्षेत्रतिर म करिब 26 वर्षपछि आज आउँदै रहेछु।
यहाँबाट केही अगाडि पर्छ धोबी चौर र झट्टेश्वर महादेव मन्दिर। धोबी चौरभन्दा केही माथिबाट गएको यो सडक सिधै धोबी बजारमा जोडिने रहेछ। यता चाहिँ यात्रा खासै सहज खालको भइरहेको छैन हाम्रो। अनि मौसम प्रतिकूल भएकोले हामीले धोबी चौर र झट्टेश्वर महादेव मन्दिर क्षेत्रलाई खिच्न पनि पाएनौँ। हामी धोबी गाउँ प्रवेश गरिसक्यौँ। यो भाङटार नामको सानो बस्ती हो। यताबाट दायाँतर्फ गोर्खाका राजपरिवारका सन्तान महाराजी खड्काहरूको बाक्लो बस्ती रहेको छ। धोबी पुगेर यो बस्ती र महाराजी खड्काहरूको इतिहासको बारेमा हामी विस्तृत रूपमा जानकारी लिने नै छौँ। यता असाध्यै बाक्लो कुहिरो लागिरहेको छ, दिउँसै अँध्यारो अनुभूति हुने गरी। हामीले धोबी क्षेत्रका दृश्यहरू राम्रोसँग कैद गर्न नपाउने सम्भावना देखिँदैछ आज।
स्वास्थ्य चौकी धोबी डाँडा भनेर लेखेको रहेछ उतापट्टि बोर्ड। यो पुरानो भवन हो, हामी धोबीमा बसोबास गर्दा नै यो भवन लगभग बनिसकेको थियो। अब यहाँबाट चाहिँ ठ्याक्कै यो स्वास्थ्य चौकीबाट सुरु हुन्छ धोबीको मुख्य बजार क्षेत्र अर्थात् धोबी डाँडा लिखु तामाकोशी गाउँपालिकाको कार्यालय। यो भवन बनेको छैन कार्यालयको, अनि भाडामै चलिरहेछ संसार अहिलेसम्मलाई।
बर्खाको झरी र हिलाम्मे बाटोको लामो यात्रा पुरा गर्दै अब हामी धोबीको धोबी बजार प्रवेश गर्दैछौँ। बजारमा सामान्य चहलपहल देखिँदैछ। धोबी डाँडा भनेर चिनिने यो ठाउँ रामेछाप जिल्लाको लिखु तामाकोशी गाउँपालिकाको केन्द्र पनि हो। यसै डाँडाको दायाँ पानी ढलो लिखु नदीमा जोडिन्छ भने बायाँ पानी ढलो तामाकोशी नदीमा। लिखुपट्टि खड्काहरूको बस्ती छ भने तामाकोशीपट्टि केही खड्काहरू सहित मुख्य रूपमा तामाङ समुदायको बाहुल्यता रहेको छ। मेरो पुरै किशोरावस्था पनि यसै स्थानमा बितेको हुँदा यो ठाउँसँग मेरो जीवनको गहिरो नाता पनि जोडिएको छ।
अहिले हामी लिखु तामाकोशी गाउँपालिकाको केन्द्र धोबी बजारमा आइपुगेका छौँ। बेलुका लगभग हुन थालिसकेको छ। आजको यात्रामा हामीले मन्थलीदेखि तिलपुङको पुरानो बाटो अर्थात् हलेदेबाट 20 किलोमिटर उकालो चढेर धोबी बजार अहिले आइपुगेको छौँ। अब यसभन्दा पछाडि हामी धोबी बजारको वरिपरिको दृश्य हेरेर यो धोबी क्षेत्रको इतिहास, वर्तमान र यहाँको सबै परिवेशको जानकारी अब यस पछाडि लिनेछौँ।
धोबी एउटा ऐतिहासिक महत्त्व बोकेको ठाउँ हो। 17औं शताब्दीको सुरुतिर लमजुङका राजा द्रव्य शाहले तत्कालीन गोर्खामा शासन गरिरहेका राजा मानसिंह खड्कालाई युद्धमा जितेका थिए। उनै खड्का राजाका परिवार युद्धपछि गोर्खा छोडेर यो स्थानमा आई बसोबास गरेको इतिहास छ। धोबीका खड्काहरूलाई गोर्खाली राजाका खलक भएका कारण महाराजी खड्का भनेर चिन्ने गरिन्छ।
नमस्कार, मेरो नाम अमरबहादुर खड्का, म यहीँ धोबीको बासिन्दा। यो धोबी नामाकरण भएको कारण चाहिँ 1616तिर यहाँ नारायण सिंह खड्का भन्ने गोर्खाबाट चाहिँ आउनुभएको भन्ने किंवदन्ती अनुसार आउँदाखेरिमा आफ्ना केही सहयोगीहरू, विभिन्न सहयोगीहरू साथ लिएर आउनुभएको र आउँदा त्यसको साथमा धोबीसहित लिएर आउनुभएको र उहाँले धोबी चौरमा धोबीहरूलाई राखेर धारो बनाएर धोबीलाई चाहिँ त्यहाँ धोबीको काम गर्ने माध्यम मिलाउनु भएको कारणबाट धोबी चौर र धोबी चौरकै नामबाट यो डाँडो धोबी गाउँ बनेको भन्ने किंवदन्ती अनुसार र हाल अहिले धोबी भएको पनि त्यही नामाकरणबाटै भन्ने स्पष्ट झल्किएको महसुस भएको छ। अब त्यस बेलामा चाहिँ नारायण खड्का 1616को समयमा दरबे शाहले गोर्खामा चाहिँ नि राज्य कब्जा गर्दाखेरिमा त्यहाँको एउटा पाटो नै त्यहाँको राज्य लिएर बसेका खड्काहरू रहेछन्। ती खड्काहरूमा चाहिँ खड्ग बोक्ने भएको हुनाले खड्का भनेको भन्ने किंवदन्ती अनुसार लेखिन्छ र त्यहाँको चाहिँ नि राज्य पुनर्स्थापनामा चाहिँ त्यहाँबाट राज्यहरू अरू पनि छिन्नभिन्न भएका राज्यहरूलाई एकीकृत गराउँदाखेरिमा त्यहाँबाट खड्काहरू हिँड्दै आउँदा कोही चौबार बसेको र नारायण खड्का धोबी आएको भएको कारणले खड्ग बोक्ने भएको हुनाले खड्का भनेका। अनिखेर त्यसपछि चाहिँ नि त्यहाँको चाहिँ नि महाराजी भनेर थर रहेको चाहिँ त्यहाँको चाहिँ नि महाराज चाहिँ नि को चाहिँ राजकाज महाराज भन्ने नामाकरण गरेर महाराजीहरू भएको कारणले महाराज खड्काबाट महाराजी भएको, खड्ग बोक्ने भएको हुनाले खड्का चाहिँ नामकरण भएको।
र धोबीमा आएर बसेपछि यस ठाउँमा चाहिँ अहिले एक घर नारायण खड्का भन्ने चाहिँ आउनुभएको र हाल अहिले लगभग लगभग चाहिँ नि 150 धुरी जति चाहिँ नि खड्काहरूको बसोबास छ र अरू त्यसमा अन्य जातिहरूको पनि बसोबास चाहिँ नि झल्किँदै आजसम्म इतिहासले आजको दिनसम्म बताउँछ।
धोबी यस क्षेत्रको धेरै पुरानो र प्रमुख व्यापारिक केन्द्र पनि हो। हरेक बुधबार स्थानीय कृषि उत्पादन लगायतका सामग्रीहरूको व्यापार हुने ठूलो हाट पनि लाग्ने गर्छ धोबी बजारमा।
यो बजार करिब करिब चाहिँ नि 2046-47 सालतिर सानो खालको बजार एकजना मान्छेले यहाँ होटल गरेर बस्नु हुँदो रहेछ। त्यसपछि चाहिँ नि यहाँ चाहिँ रामेछापमा चाहिँ नि बिहिबार चाहिँ नि ओहोर दोहोर गर्ने, हाटमा जाने चाहिँ नि व्यापारीहरू लेखबाट झर्दाखेरिमा यो ठाउँमा चाहिँ नि बुधबार चाहिँ नि यहाँ बास बसेर भोलिपल्ट रामेछाप पुग्ने गर्नुभएको रहेछ व्यापारीहरूले। अनि यो बजारमा चाहिँ नि यो डाँडोमा एक दुईजना पसलेहरू बस्नुभएको, पसल थाप्नुभएको, यहाँ जस्तै विक्रमबहादुर खड्काले, अनिखेर त्यसपछि यहाँ टेकबहादुर तामाङले, सानो सानो चिम्से भन्ने तामाङले पसल राख्नुभएको रहेछ। त्यो पसल को नामले यहाँ बास बस्ने भएको हुनाले तपाईँहरूले बुधबार यहीँ पहिला सामान बेचिदिनुहोस् अनि बेलुका मात्रै जानुहोस् भन्ने कामहरू हुँदै जाँदाखेरिमा अनि बजारको चाहिँ हाटको चाहिँ व्यवस्था भएको रहेछ। र त्यसपछि चाहिँ क्रमागत चाहिँ यो बजारको चाहिँ वृद्धि हुँदै गयो। 54 सालतिर होला, मोटामोटी 54 सालबाट यहाँ बाटोको चाहिँ नि व्यवस्था भयो। यो ठाउँमा पनि बाटो चाहिँ नि मन्थली सदरमुकाम आइपुगेपछि धोबीमा पनि बाटो खन्ने काम भयो र बाटो भए पश्चात चाहिँ नि 54, 55तिर 56तिर चाहिँ यस्तै बेलामा यहाँ गाडी पनि आइपुग्यो र आजसम्म हाम्रो यहाँ गाडीको व्यवस्था यहाँदेखि लिएर सिडिसे ढाँडेसम्म जाने सङ्घीयता भएपछि 2000 चाहिँ नि 72को चाहिँ नि संविधानले निर्दिष्ट गरे अनुसार चाहिँ नि संविधान पछाडि हाम्रो चाहिँ नि 753वटा चाहिँ नि गाउँपालिकामध्ये यो रामेछाप जिल्लामा 6वटा चाहिँ नि गाउँपालिका र 2टा नगरपालिका मध्ये यहाँ लिखु तामाकोशी गाउँपालिका पनि यही धोबीमा चाहिँ नि केन्द्र भइरहने चाहिँ नि रहँदै चाहिँ नि व्यवस्था हुँदै आएको।
विशेष त यो धोबी बजारमा विगत 2000 तपाईँको 58 सालदेखि म यो धोबी बजारमा बस्दै आएको बासिन्दा पनि छु र विशेष त अब यो एउटा सदरमुकामबाट नजिकै रहेको र विगत लामो समयदेखि रहेको बजार हो। र अहिले अब यहाँको बजारको व्यावसायिक स्थिति भनेको तपाईँको अब अधिकांश व्यक्तिहरू सहर केन्द्रीकृत भएको नाताले गाउँघरहरू पुरै शून्य छ, सबै ढोका लगाएका छन्। अब मान्छेहरू गाउँमा नभइसकेपछि बजारमा अब चहलपहल त कमै हुने स्वाभाविकै रह्यो। तैपनि समग्रमा हेर्दाखेरि अब बुधबार एक दिन हाट लाग्ने हुँदा स्थानीय बजारमा के अरे स्थानीय किसानहरूले उत्पादन गरेको सामग्रीहरू तपाईँको बिक्री वितरण गर्ने एक खालको चहलपहल तुलनात्मक हिसाबले घटे तापनि निराशाजनक चाहिँ छैन। र यसलाई चाहिँ अब अलिकति गाउँपालिकाले पनि एउटा खालको कार्यक्रम ल्याउने तयारी गरिरहेका छौँ र स्थानीय युवाहरू साथीहरू पनि अब गाउँमा केही गर्नुपर्छ भनेर लाग्नु भएको छ। त्यसले गर्दाखेरि सम्भावना बोकेको छ, तर अलिकति अब राजनीतिक खिचातानी अथवा तपाईँको यहाँको व्यवसाय व्यापारीहरूसँग एकरूपता नभएको कारणले नै समस्या आइरहेका छन् र यसलाई एक खालको एउटै टिममा चाहिँ जोड्ने कार्यक्रम चाहिँ हामीले गरिराखेका पनि छौँ। अब विशेष त हाम्रो यो धोबी बजारमा अहिले लगभग लगभग वित्तीय क्षेत्रमा सहकारीहरू र मोबाइल ब्याङ्किङबाट नै कारोबारहरू हुन्छ भने अहिले नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले चाहिँ सेवा दिइराखेको छ यहाँ। र विशेष त तपाईँको व्यापारीहरूमा हेर्दाखेरि अब यहाँ तपाईँको हार्डवेयर पसलहरू दुईवटा छ भने तपाईँको वर्कसप दुईवटा रहेको छ र सामान्य किराना पसलहरू छन् र फलफुल पसल पनि रहेको छ। र अहिले अब सबभन्दा यहाँको चुनौती समस्या भनेको स्थानीय ठाउँमा उद्योग धन्दा कल कारखानाहरू सञ्चालन गर्ने मानसिकताले चाहिँ साथीहरू अथवा यहाँ आउनलाई चाहिँ अलिकति आनाकानी भएको छ। र अब शिक्षाको दृष्टिकोणले हेर्ने भने नजिकै अब एउटा तपाईँको उमावि भनौँ न 12 कक्षासम्म हाम्रो विद्यालय छ जटेश्वर मावि। होटल व्यवसाय चाहिँ अब अलिकति स्ट्यान्डर्ड तरिकाको चाहिँ खुलिएको छैन। त्यो खोल्न पाएर सम्भावना भोलि अब जस्तै तपाईँको हावापानी चाहिँ अत्यन्त राम्रो छ धोबीको र विशेष त यो गर्मीयाममा स्थानीय नजिकैबाट सदरमुकामबाट गर्मी छल्नका लागि अथवा रमणीय स्थलहरू, हाम्रो तीर्थस्थलहरू र पर्यटकीय स्थानहरू चाहिँ हेर्नका लागि आउनका लागि उपयुक्त ठाउँ चाहिँ रहेको छ र अलिकति होटल चाहिँ व्यवस्थित नभएको हुँदाखेरि अब सामान्य होटलहरू चाहिँ छ तर व्यवस्थित नभएको चाहिँ जानकारी गराउँछु।
धोबी बजारलाई जीवन्त राख्न यहाँका युवाहरूको अगुवाईमा स्थानीय कृषि उपज केन्द्र समेत सञ्चालन भइरहेको रहेछ। अहिले युवाहरूको यो नयाँ र कृषि मैत्री प्रयासलाई मेरो पनि सम्मान छ। हामीलाई यो यात्राको निमन्त्रणा गरी धोबी डाँडाको सेरोफेरो प्रस्तुत गर्ने चाँजोपाँजो मिलाउनुका साथै न्यानो आतिथ्यता प्रदान गर्नुहुने धोबी बजारका अग्रज एवं युवा व्यवसायीहरू तथा जनजागृति युवा क्लबका मित्रहरूलाई सेरोफेरोको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। अर्को एपिसोडमा यसै धोबी डाँडादेखि खिम्तीको थाम डाँडासम्मको रोमाञ्चक यात्रा गर्दै सीताकुण्ड महादेव मेलाको सेरोफेरो प्रस्तुत हुनेछ। तपाईलाई यो भिडियो मन परेको भए लाइक गरी यो भिडियो सामग्रीबारे आफ्नो प्रतिक्रिया कमेन्टमा लेखिदिनु होला है। फेरि भेटौँला। धन्यवाद, नमस्कार।